नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। देश यति बेला सङ्घीय अर्थव्यवस्था सहित सङ्घीयताको कार्यान्वयनमा अघि बढेको छ र समृद्ध नेपाल बनाउने एकमात्र मूल एजेन्डा भन्दै सरकारले आफ्ना कार्यक्रमहरू अघि सारिसकेको छ। त्यस्तै सरकारले अघि सारेको बजेटका लक्ष्यहरू हासिल गर्न भन्दै राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ र यो आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर र 6.5% मुद्रास्फीति कायम गर्ने लक्ष्य राखिएको छ बजेटले। त्यसलाई परिपूर्ति गर्ने भन्दै मौद्रिक नीतिमा विभिन्न व्यवस्था गरिएको छ। खासमा देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने स्वरोजगारमूलक र उत्पादनको क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा प्रगति हासिल गर्नका लागि मौद्रिक नीतिमा गरिएका व्यवस्था कस्ता छन्, यो विषयमा हामी समीक्षा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले प्रस्तुत गरेको बजेटदेखि लिएर यो मौद्रिक नीति, राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा समेत एसएमई सेक्टरलाई धेरै महत्त्व दिइएको छ र त्यसको प्रवर्धन बिना देशको अर्थतन्त्र जुन समृद्ध बनाउने भनिएको छ त्यो हुन सक्दैन भन्ने सच्चाइ सबैतिर देखिएको छ एक हिसाबले।
हजुर,
यति हुँदै गर्दाखेरि पनि एसएमई सेक्टर अपेक्षा गरे अनुसार प्रगति हासिल गर्न किन सम्भव भएन?
सबभन्दा पहिला त सरकारको नीति तथा कार्यक्रम हुँदै बजेट हुँदै मौद्रिक नीतिसम्म आइपुग्दा निश्चय नै तपाईँले भनेको जस्तै नेपालका लघु घरेलु तथा साना मझौला उद्योगहरूलाई प्रवर्धन गर्ने खालका नीतिहरू ल्याइएको छ र विगतमा पनि त्यो खालको आउने नगरेको होइन, तर अहिलेको अवस्थामा चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने भन्ने हिसाबले आउँदै आउँदै गरेको अवस्थामा आएका नीतिहरू विगतको घटनाहरू हेर्दा चाहिँ लक्षित वर्गसम्म, जस्तै हाम्रो लागि गरेका कुरा हाम्रा मान्छेले त्यसको चाहिँ त्यसमा पहुँचको कमी अथवा लक्षित वर्गसम्म चाहिँ पुग्दैन थियो। एक कारण पक्ष फितलो हुने कारणले गर्दाखेरि पनि त्यो जुन उद्देश्य प्राप्त हुने गरेको थिएन। र पछिल्लो समयमा आएर नेपाल सरकारको के अरे बजेटमा चाहिँ विशेष गरेर लघु घरेलु उद्यमीहरू त्यसमा पनि आयातलाई प्रतिस्थापन गर्न सक्ने अथवा हाम्रो आन्तरिक खपत, आफ्नो आन्तरिक आवश्यकतालाई हाम्रो देशमा उत्पादन हुने क्षेत्रहरूलाई चाहिँ जुन सरकारले चाहिँ जुन एक किसिमको विशेष प्राथमिकता राखेर कार्यक्रमहरू ल्याएको छ, त्यो वास्तवमा हामीले स्वागत पनि गरेका छौँ त्यसको। यद्यपि अहिलेको सरकार बलियो सरकार, बहुमत प्राप्त सरकार र धेरै समयपछि स्थिर रहने खालको सरकार जुन छ त्यससँग अपेक्षा धेरै गरिएको थियो। तर त्यति नभए पनि हामीले के भन्यौँ भने थोरै भए पनि कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा भयो भने यो एक वर्षलाई हो, अब आगामी वर्ष त्योभन्दा अलिक राम्रो खालको आउँछ भन्ने एउटा हाम्रो आशाका साथ त्यसलाई हामीले सम्मान गऱ्यौँ।
जस्तो पहिलादेखि भन्ने गरिएको एउटा चाहिँ स्थानीय सरकार नहुँदाखेरि, जनप्रतिनिधिमूलक संस्थाहरू नहुँदाखेरि त्यसले समस्या भयो काम गर्नलाई धेरै कुराहरू चाहिँ एउटा सरकारी कार्यालयमा, त्यो पनि जिल्लामा, सदरमुकाममा त्यता धाउनु पर्ने ती कुराहरू धेरै भए भन्ने गुनासो थियो। अब त स्थानीय सरकार पनि बनिसकेको छ। त्यसो हुँदाखेरि स्थानीय सरकार लगभग एक वर्षभन्दा बढी समयदेखि क्रियाशील छ। यसो हुँदै गर्दाखेरि स्थानीय स्तरमा उद्योग स्थापना गर्ने, व्यवसाय गर्ने कुरामा वातावरण उचित बनेको छ कि कस्तो छ अहिलेको व्यवहार?
होइन, अझै पनि त्यो स्थानीय निकायको निर्वाचन भएको एक वर्ष त भयो, तर स्थानीय निकायमा जुन हिसाबको नीति नियम पोलिसीहरू जानुपर्ने हो त्यो अहिलेसम्म पनि त्यो पुरा पूर्ण रूपमा गइसकेको छैन। हुन त हिजो 1 गतेबाट धेरै कुराहरू चाहिँ कार्यान्वयनमा आउने भनेर केही मन्त्रालय अन्तर्गतका विभागहरूलाई चाहिँ खारिज पनि भइसकेका छन् र तर नीति नियमको चाहिँ नपुगेको कारण र यो पहिलो प्र्याक्टिसमा हामीले गरिरहेका छौँ, त्यसका पूर्वाधारका कुरा, नीति नियमका कुराहरू, कर्मचारीका कुराहरू, बजेटका कुरा होइन, अनि त्यो पूर्वाधार विकासकामा आवश्यक पर्ने कुराहरू, यी विविध कारणले गर्दाखेरि चाहिँ जति हुनुपर्ने त्यो भएको छैन। तर अब सुरुवात भएको छ र एउटा कुरा कता कता लाग्छ, अलिकति सरकारले पनि केन्द्रीकृत भावनाबाट अलिकति हट्नुपर्ने स्थिति पनि देखिन्छ। घरिघरि कुनै कुनै कुराहरू निर्णय गर्दाखेरि त्यो खालको पनि देखिन्छ र
स्थानीय तहलाई अहिले भने जति अधिकार सम्पन्न गराइएको छैन, त्यो खालको लाभ व्यवसायले लिन पाएका छैन।
अधिकार गराएको छैन, पाएको छैन, त्यो पाएको छैन। स्थानीय मात्रै होइन, तिनवटा कुरामा प्रदेश सरकारको पनि कुराहरू आइरहेको छ। कसको अधिकार क्षेत्र कहाँ, कसले कुन काम गर्ने, उल्लेख भए पनि अझै पनि त्यो क्लियर भएर आएको छैन। त्यो अवस्थामा स्थानीय स्तरमा उद्योग स्थापना हुने, त्यसको सञ्चालन हुने र त्यसलाई आवश्यक पर्ने पूर्वाधारको विकास होइन, त्यो उद्योगलाई सञ्चालन गर्न चाहिने आवश्यकता पूर्वाधारहरू होइन, र ती ती चिजहरूमा चाहिँ कमीको कारणले गर्दाखेरि चाहिँ अलिकति काम गर्न त्यति सहज चाहिँ भइसकेको छैन। तर आशा के छ भने अब हिजो चाहिँ सधैँ केन्द्रमै रहनुपर्ने, केन्द्रमै धाउनुपर्ने र केन्द्रकै निर्णय कुरिरहनु पर्ने अवस्था स्थानीय स्तरमै चाहिँ छिटो र प्रभावकारी रूपमा चाहिँ र स्थानीय सरकारमा रहेका अथवा स्थानीय निकायमा रहेका जनप्रतिनिधिहरू जसले जनताले चुनेका छन् तिनीहरूलाई त्यो ठाउँको बारेमा, त्यो ठाउँको सम्भावना, त्यो ठाउँको बजार, त्यो ठाउँका जनताको आर्थिक अवस्था होइन, लगानीको वातावरणहरू र त्यहाँका जोखिमहरू र त्यहाँका अरू चिजहरूमा चाहिँ बढी त्यहाँ सरोकार राख्ने, जानकारी राख्ने भएकोले काम गर्न पक्कै पनि सजिलो हुन्छ भन्ने हामीले सोचेका छौँ।
त्यसैमा अब व्यवसायीहरू जो उद्यमी व्यवसायीहरू स्थानीय तहमै सेवा लिन पुग्ने हुन्छन् उनीहरूका लागि अहिले विशेष गरी करका कुराहरूमा अलिकति सरकारले विभिन्न क्षेत्रमा सेवा उद्योगहरूमा समेत कर बढाइरहेको अवस्था छ।
हो हो ओके हो
त्यसले गर्दाखेरि अहिले सञ्चार क्षेत्रमा जस्तो इन्टरनेटको शुल्क पनि महँगो हुँदै गइरहेको छ।
हो
यसो हुँदै गर्दाखेरि साना व्यवसायीहरू जसले स्थानीय तहबाट सेवा सुविधा लिन पर्ने हो त्यो ठाउँमा अहिले करका विषयहरूमा नयाँ कुनै व्यवस्था के गरिरहेको छ?
हो। अब यो एउटा कुरा के भन्छ, सरकारले अहिले राम्रो पक्ष के गरेको छ भने अब विगतका कमजोरीहरू जस्तै व्यवसायलाई एउटा दर्ता गर्नु पर्दाखेरि अथवा नवीकरण गर्नुपर्दा अथवा उसले पाउने सेवा सुविधा लिनलाई धेरैवटा ढोका, धेरैवटा मन्त्रालय, धेरै विभागमा धाउनु पर्ने एउटा बाध्यतालाई तोड्नलाई सरकारले अहिले एकल बिन्दु सेवा केन्द्र भनेर स्थापना गर्नलाई चाहिँ ड्राफ्ट भयो। हामीले करिब करिब त्यो सुनेको छु, त्यो कमिटीको सदस्यको रूपमा म पनि छु। त्यसले चाहिँ अब सबै खालका सुविधाहरू एकै ठाउँबाट दिनुपर्छ होइन, पाउनुपर्ने सेवा सुविधा सबै कुरा त्यहाँ दिनुपर्छ भनिरहेको अवस्थामा तर अहिले आएर एउटा समस्याको रूपमा हिजो आज मात्रै हिजोबाट जुन लागू भइरहेछ स्थानीय सरकारमा स्थानीय करको भोलम पनि बढ्यो, दायरा पनि बढ्यो। हामीले दायरा बढाउनु भनेको थियौँ, दायरा बढ्नु स्वाभाविक पनि हो। तर एउटा समस्याको रूपमा के देखियो भने स्थानीय सरकारले चाहिँ अनुगमन गर्न सकेन सुरुमा। जुन दिन जुन सालमा चाहिँ उद्योग स्थापना भएको हो त्यो त्यही बेलादेखिको चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने एउटा खालको नीतिले गर्दाखेरि विशेष गरेर हामी जस्ता साना घरेलु लघु उद्यमीहरू मारमा परेको अवस्था छ। किनभने उनीहरू एक त कतिजना कति व्यवसायहरू कानुनी दायरामा आउन सकिरहेका थिएनन्, आएका पनि सबै ठाउँमा त्यो सँग जस्तै कसैले घरेलु ल्याएको छ, प्यान ल्याएको छ भने प्यान लिने स्थानीय के अरे तपाईँको व्यवसाय करमा थिएन। त्यस्तो अवस्थामा ती व्यवसायलाई, ती साना उद्यमीहरूलाई एकैचोटि 10 वर्ष अगाडिदेखिको ट्याक्स तिर्नुपर्छ भन्दाखेरि धेरै ठुलो समस्याको रूपमा देखिएको छ। हिजो मात्रै पनि होइन, यस्तो छ, त्यो पर्ने नियमहरू आउँथ्यो तर प्रभावकारी कारण नहुने समस्या त हामीमा पनि छ होइन, व्यवसायमा समस्या छ।
त्यो त वर्षेनी तिर्नु पर्थ्यो होला नि त ट्याक्स। व्यवसायीहरूको पनि धर्म हो नि त कर तिर्नु त।
तर विशेष गरेर साना उद्यमी, साना व्यवसायहरूलाई ती सबै कुराको जानकारी पनि कति ठाउँमा हुँदैन। यद्यपि हामी जस्तो सङ्गठन जसले चाहिँ तिनीहरूको नेतृत्व गरेर हामीले तिनीहरूको व्यवस्था के अरे प्रबन्धनको लागि लागेका छौँ, हामीले पनि कति सम्झाउन सक्यौँ, कति बुझाउन सकेनौँ। र अर्को कुरा सरकार नै कमजोर भइसकेपछि चाहिँ त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ अलिकति पछाडि नै पर्दो रहेछ। यद्यपि सरकारले गर्ने कुराहरूमा पनि कार्यान्वयनको कुरा फितलो छ। भनेपछि यो अवस्थामा व्यवसायले अहिले सबैले भने जस्तै सुखी नेपाल, समृद्ध नेपाल भनिरहेको अवस्थामा अहिले करको दायरा पनि बढाउने, सबैलाई करमा दायरामा ल्याउनेदेखि लिएर सबै कुरा एकैचोटि लाद्न खोज्दा अथवा त्यसलाई बोझ दिनु पर्दा व्यवसायले त्यो खालको बोझहरू बोक्न सक्छन् कि सक्दैनन्, फेरि उद्योगै बन्द गर्नुपर्ने अवस्था हो कि। त्यस कारणले गर्दाखेरि केही नीतिगत सुधार गरेर अहिले नयाँ तरिकाले चाहिँ नयाँ संरचना अनुसार नयाँ सोच विचारका साथ उद्यमीलाई प्रबन्धन गर्ने खालका नीति ल्याएर चाहिँ अगाडि बढ्यो भने हुन्छ। होइन भने अब स्थानीय स्तरमै उद्योगहरू स्थापना गर्ने कुरादेखि लिएर होइन, त्यहाँ अब हामीले त आयातलाई प्रतिस्थापन गर्ने भन्ने कुरा छ, निर्यातलाई प्रबन्धन गर्ने कुरामा हामी लागिरहेको अवस्थामा यस्ता खालका नीतिले त्यो मात्र अहिले त देखिएको त्यो एउटा समस्या मात्रै, त्यो बाहेकका पनि धेरै कुरा छ। कति ठाउँमा ट्याक्स तिर्ने भन्ने कुराहरू पनि भइरहेछ। उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउँदाखेरि सबै त्यही स्थानीय निकायमा त प्रयोग नहुन पनि सक्छ, कति कुराहरू एक्सपोर्ट गर्नुपर्ने छ, अन्य जिल्लामा लानुपर्ने अवस्था हुन्छ। त्यतिखेरको अवस्था पनि के हुन्छ, अब अन्यलमा दोहोरो तेह्रो तिर्नुपर्ने हो कि भन्ने खालको कुराहरूले पनि वास्तवमा अलिकति अन्यलता बढेको छ।
कि दोहोरो तेहोरो कर तिर्नुपर्ने अवस्था पनि छ।
तर अहिलेको तुरुन्तै अहिले आजभोलि नै देखिएको कुरा चाहिँ स्थानीय निकायले चाहिँ सुरुदेखिकै ट्याक्स तिर्नुपर्छ भन्ने कुराले गर्दा धेरै व्यवसायलाई त्यो खालको समस्या छन्। त्यसको दर पनि बढाएको छ।
त्यसमा यहाँहरूको भनाइ चाहिँ के त, ट्याक्स नै तिर्न पर्दैन भन्ने हो कि?
तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। त्यो सरकारले त्यतिखेर प्रभावकारी अनुगमन नगर्दा अथवा त्यो नीति त ल्यायो तर कार्यान्वयन गर्ने कुरामा त सरकारको जिम्मा छ नि त। त्यतिखेर कार्यान्वयन नआएकोलाई उनीहरूको रेकर्ड राखेर नआएकोलाई कारवाही गर्ने कुरादेखि लिएर सचेत गराउने कुरा त गर्नु पर्थ्यो। दशौँ वर्षपछि एकैचोटि त्यो गर्नु पर्दाखेरि त मार त छ नि त। त्यसले गर्दा त्यो चिजमा चाहिँ अलिकति व्यवसायलाई चाहिँ व्यवसाय धराशयी नहुने हिसाबले एउटा त्यो करको दायराहरू नीतिहरू चाहिँ ल्याउनुपर्छ होला भन्ने हाम्रो कुरा। हामी सरकारसँग त्यो
व्यवसायीलाई मर्का नपरोस्, कर पनि तिर्ने भन्ने हिसाबले।
कर पनि तिर्ने वातावरण बनोस् र उनीहरूलाई त्यो सिस्टममा ल्याउने खालको वातावरण चाहिँ बन्नु पर्यो।
एउटा उत्पादनमूलक उद्योग व्यवसाय त्यस्तो छ भने त्यसमा केही न केही सहुलियत दिने भन्ने खालको प्याकेज पनि त आउन सक्छ नि। यसमा यहाँहरूको रचनात्मक सुझाव के हुन्छ?
होइन, त्यो ल्याउन सकिन्छ, हो सकिन्छ, सक्छ। त्यो कुरामा पनि सरकारको ध्यान जानु जरुरी छ। किनभने अहिले पनि तपाईँ देख्नुभएको छ, हिजोका दिनमा हामीले हाम्रा वस्तुहरू भारत तथा त्यस्तो देशमा निर्यात गरेकै हो। तर अहिले तिनै वस्तु जुन हामी आफै आत्मनिर्भर हुन सक्छौँ, हामीसँग प्रशस्त सम्भावना छ, ती वस्तुहरू मगाएर खानु परिरहेको अवस्था, चाहे ती खाद्यमा के अरे कृषिमा आधारित होस्, चाहे पशुमा आधारित पशु पन्छीमा भन्नुहोस्, चाहे वनमा आधारित, हरेक ठाउँमा यसो हेर्नुहोस् तपाईँले, अहिले हामीले ती वस्तु ल्याउनु परिरहेको अवस्था छ। त्यस कारणले अहिलेको हाम्रो आवश्यकता भनेको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गरेर निर्यात गर्न सक्ने सम्म क्षमता राख्ने भनेको 80% भन्दा बढी भएको नेपालका लघु घरेलु साना मझौला उद्योग नै हो। त्यस कारण यी उद्योगहरू हिसाबले व्यवस्थापनको हिसाबले कमजोर छन्, आर्थिकको हिसाबले कमजोर छन्, बजार पहुँचको हिसाबले कमजोर छन्, सूचनाको हिसाबमा पनि उनीहरू कमजोर छन्। यस्तो अवस्थामा व्यवसायलाई एकैचोटि नै मार पार्ने हिसाबले होइन, त्यो खालको नीतिहरूले चाहिँ अलिकति अप्ठ्यारो पर्छ। त्यो कुरामा सरकारले ध्यान दिनु पर्यो।
जस्तो म प्रारम्भ जेबाट गरेको थिएँ त्यहीँनिर नै पुगेँ।
हजुर,
अब यो 11 महिनामा व्यापार घाटा भन्नुहुन्छ भने 10 खर्ब 33 अर्ब रुपियाँ बेहोरिसकेको छ।
हो
हामी नीतिका हिसाबले एकदमै व्यवसाय मैत्री, उत्पादनमूलक मैत्री सबै कुराहरू भन्दै आएका छौँ।
हो
कार्यान्वयनका कुराहरूमा त्यो हुन सकेन भन्ने कुरा पनि यहाँले राख्नुभयो। त्यसमा अहिले जुन मौद्रिक नीतिले पनि व्यवस्था गरेको छ, यसअघि बजेटमा पनि आएको थियो कि उत्पादनमूलक क्षेत्रलाई दिने प्राथमिकताका कुरा, त्यसलाई चाहिँ प्रोत्साहन गर्नको निम्ति जस्तो कर्जा दिने कुरादेखि लिएर अरू कुराहरू पनि, जस्तो निर्यातसम्मको उत्पादन, वस्तुको उत्पादनदेखि लिएर निर्यातसम्मको कुरामा सहुलियत दिने कुरा, यी कुराले त अब केही न केही सुधार होला नि। यसलाई अलिकति समीक्षा गरौँ न यहाँहरूको तर्फबाट।
पक्कै पनि हो। वास्तवमा अहिले जुन यो विशेष गरेर प्राथमिकताको क्षेत्र छुट्याएरै जस्तै तपाईँको कृषिलाई 10% होइन, के अरे ऊर्जालाई ऊर्जा र पर्यटनलाई गरेर 15 गरेर 25% जुन छुट्याएको छ त्यो वास्तवमा स्वागत योग्य नै हो होइन।
15%।
त्यो राम्रो पक्ष हो, त्यसले पक्कै पनि हामीलाई मोटिभेसन चाहिँ हुन्छ नै होइन। त्यो एउटा कुरा भयो। सँगसँगै अहिले अर्को कुरा पनि के थपेका छन् मौद्रिक नीतिले चाहिँ तपाईँको के भन्छ निर्यात गर्दाखेरि चाहिँ इन्सेन्टिभ दिने कुरा बढाउने कुरादेखि लिएर तपाईँको कर्जा पुनर्कर्जालाई चाहिँ 25 अर्बबाट 35 अरब जुन पुऱ्याएको छ त्यसले पनि पक्कै पनि ती उद्योगहरू जसले चाहिँ अलिकति सपोर्ट गर्दाखेरि उनीहरूले पूर्ण क्षमता उत्पादन गर्न सक्छन् अथवा अलिकति उसको टेक्नोलोजी परिवर्तन गरेर अझ बढी के अरे उसको प्रोडक्टिभिटी बढ्छ भने त्यो कुरो राम्रो पक्ष हो। तर त्यहाँ पनि हामी जस्ता लघु घरेलु साना उद्यमीहरूमा सम्म चाहिँ त्यो पुनर्कर्जा पुग्नै सक्दैन। त्यो नसक्नुको पछाडिको कारण एउटा कुरा त्यतिखेरको अब पुरानो कुराहरू हेर्दा पहुँचको कुरादेखि लिएर त्यो विषयमा जानकारी कुरा, त्यो त्यहाँ गर्नुपर्ने डकुमेन्टेसनका कुरादेखि लिएर ती सबैले गर्दा चाहिँ गाह्रो थियो।
किन सक्दैन त्यहाँसम्म नपुग्नुमा?
अनि अर्को कुरा ब्याङ्क तथा वित्तीय संस्थाको पनि कुराहरू हेर्दाखेरि के देखिन्छ भने उनीहरू सकेसम्म सेक्योर क्षेत्रमा मात्रै, उनीहरू सुरक्षित क्षेत्रमा मात्रै लगानी गर्न बढी प्रोत्साहित भएको छ। चाहे गाडी किन्न भनोस्, चाहे जग्गा किन्न, घर किन्न भनोस्, उनीहरू तुरुन्तै त्यो सुरक्षित। तर विशेष गरेर हामी जस्ता लघु घरेलु साना उद्यमी किसानहरूको उनीहरू ब्याङ्कमा जाँदाखेरिको उनीहरूको हावभावदेखि लिएर उनीहरूले गर्ने व्यवहारदेखि लिएर त्यो सबै चिजले गर्दा पनि उनीहरू त्यसै पनि पछि परेको देखिन्छ। र सँगसँगै बरु राष्ट्र ब्याङ्कलाई उनीहरू चाहिँ पेनल्टी तिर्न तयार, किन यता लगानी नगर्दाखेरि त जरिवाना तिर्नुपर्ने अथवा केही सचेत गराउने कुरा त्यो तयार छन्। तर लगानी सहज तरिकाले ती लघु घरेलु उद्यमीहरूलाई चाहिँ एउटा कन्भिन्स गराएर उनीहरूलाई प्रबन्धन हुने खालको कुरामा चाहिँ ब्याङ्कले त्यति धेरै चासो दिएको देखेँ। यद्यपि त्यो नियम पालना गर्नका लागि मात्रै देखावटी रूपमा, तर स्वतःस्फूर्त चाहिँ होइन। हामीले लघु घरेलु साना उद्यमीहरूको प्रवर्धन गऱ्यौँ भने उनीहरूले उत्पादन, उनीहरू सुरक्षित पनि छन्, उनीहरू इमान्दार पनि छन्, यी भागेर कहीँ जाँदैनन् पनि र यिनीहरूले आफ्नै स्रोत साधनमा आधारित भएर उद्योग सञ्चालन गरेका छन् र यही आवश्यकता उनीहरूले उत्पादन गरेको वस्तुहरूको बजार पनि देखेको छ भने त्यसलाई प्रवर्धन गरौँ, अलिकति रिस्क लिउँ भन्ने खालको भावना चाहिँ कम भएको छ। त्यो हिसाबले पनि अलिकति नपुगिरहेको अवस्था छ। र सँगसँगै प्रविधिहरू भित्राउने कुरामा पनि अलिकति साना उद्यमीहरूले जुन खालको चाहिँ अफोर्ड गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दा पनि अलिकति हामीलाई त्यो टार्गेट ग्रुपसँग पुग्न सकेका छैन।
जस्तो वित्तीय पहुँच नपुगेकै कारणले गर्दा त्यस्ता प्रविधिहरू थप्नेदेखि लिएर अरू कुराहरूमा पनि समस्या हुन आयो।
हो हो, प्रविधि छ, टेक्नोलोजी छ, हजुर,
त्यसमा अलिकति यो अहिले मौद्रिक नीतिमा गरिएको व्यवस्थामा जस्तो महिलाबाट सञ्चालन हुने परियोजनाका लागि सामूहिक जमानीमा 15 लाख रुपियाँसम्म उपलब्ध गराउन सकिने, त्यो पनि महिला उद्यमशीलता विकासका लागि यस्ता कर्जामा 6% ब्याज अनुदान सरकारले तिर्ने भनिआएको छ।
एकदम एकदम हो,
अब यी कुराहरू यति राम्रा सुन्दर पक्षहरू अघिल्ला अघिल्ला वर्षहरूमा पनि आउँथे, यही अनुपातमा नआए पनि यसो आउँदै गर्दा पनि यो पनि उपयोग हुन सकेको छैन यी खालका पनि।
एकदम राम्रो छ। यो पनि आइरहेको छ होइन, राष्ट्रपति महिला उत्थान कोषबाट पनि त्यो रकमहरू आइरहेकै छ। तर अघि नै मैले भने छुट्याइएको कुराहरू लक्षित वर्गसम्म पुग्ने एउटा एक किसिमको जुन संयन्त्र छ, एउटा त्यो प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ समस्या देखिन्छ।
जस्तो ब्याङ्कहरूबाटै जानुपर्ने हो लोन जाँदाखेरि, अब ब्याङ्कहरू सबैतिर पुगेनन् भनेर अहिले फोर्सली अब कुन ब्याङ्कले कुन ठाउँमा कतिवटा शाखा खोल्ने सम्मको राष्ट्र ब्याङ्कले चाहिँ कोटा नै दिएर त्यो ढङ्गले लगाएपछि अहिले हरेक दिन जस्तो दिन बिराएर जस्तो एउटै ब्याङ्कको शाखा पनि एक दर्जन शाखा एकै दिन खोल्ने सम्मको भइरहेको छ।
जानुपर्ने ब्याङ्कबाटै हो। हो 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 हो, त्यो राम्रो पक्ष अहिले के गरेको छ हो होइन, सहज हो होइन।
यसले गर्दाखेरि त केही सहज होला नि, यहाँहरूले अपेक्षा के गर्नु भएको छ?
हामीले भनेका छौँ, खुसीको कुरा के छ भने गाउँमा पालिका स्तरमा ब्याङ्कहरू खोल्नु पर्दा, नगर स्तरमा गर्दा स्वीकृति पनि लिनु नपर्ने जुन भनेर सरकारले राष्ट्र ब्याङ्कले जुन गरेको छ त्यो राम्रो पक्ष, यसले ब्याङ्कहरू पक्कै पनि थपिन्छन्। तर सँगसँगै के पनि हो भने वास्तवमा नेपालका लघु घरेलु उद्यमीहरूमा बढी संलग्नता महिलाहरूकै बढी संलग्नता हुन्छ। र मैले अघि नै भने ती डकुमेन्टेसनको कुरादेखि लिएर ती वर्गसम्म तिनीहरूले त्यो लिने कुरामा चाहिँ अझै गर्छन्। अझ अहिले त हामीले के छ भने हामी जस्तो महासङ्घहरूले चाहिँ विशेष गरेर फेसिलिटेटरको कामहरू गरेर चाहिँ अलिकति त्यो सुविधाहरू लिनलाई गरेको छ। त्यस कारणले अब मलाई लाग्छ आगामी दिनमा त्यो चिजहरू कार्यान्वयन गर्नुको विकल्प पनि छैन सरकारसँग, त्यो होला। यसले पक्कै पनि उत्पादनमा र विशेष गरेर मान्छेहरूकोले त्यसमा प्रतिको लगाम र सँगसँगै अहिले के पनि आइरहेको छ भने स्वरोजगारको कुराहरू आएको छ होइन। अब सिप सिकेकाहरूलाई प्रमाणपत्रको आधारमा चाहिँ ऋण दिने कुराहरू यो वास्तवमा एकदम सकारात्मक कुरा छ। यसले पक्कै पनि हाम्रो उत्पादकता वृद्धि हुने कुरादेखि लिएर उद्यमशीलताको विकास चाहिँ पक्कै पनि हुन्छ, यसमा हामी आशावादी पनि छौँ। तर सँगसँगै सरकारले के पनि गरिदिनु पर्यो भने अनुदान दिने भन्दा पनि प्रविधिहरूको बारेमा जानकारी गराउने, बजारको व्यवस्थापन गरिदिने र अघि एउटा कुरा भन्नै पर्ने कुरा हामीले उत्पादन गरेको वस्तु अथवा स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता राख्ने होइन। पहिले के अरे हामीले उत्पादन गरेको वस्तुलाई चाहिँ विशेष गरेर सरकारले प्राथमिकता राख्नु पर्यो, अर्को सार्वजनिक निकायमा ती वस्तुको प्रयोग गर्नु पर्यो। तपाईँ हामी उपभोक्ताले पनि हाम्रो उत्पादनलाई प्राथमिकता दिनु पर्यो। त्यो प्राथमिकता दिन नसक्नुको एउटा कारण हामी उद्योगीहरूको पनि समस्या छ, किनभने हामीले जुन भोलममा उत्पादन गर्नुपर्ने त्यो उत्पादन गर्न सकिरहेका छैनौँ र होला हुनसक्छ क्वालिटीमा पनि काहीँ न काहीँ चुकेको हुनसक्ला होइन। सँगसँगै तपाईँको प्रतिस्पर्धा जुन पैसामा जुन उसको त्यो मूल्यमा पनि अरू देशसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा त्यो स्वस्थ प्रतिस्पर्धी बनाउने, गुणस्तरीय के अरे उत्पादनहरू गर्ने, त्यसको बजार गर्ने, बजारीकरण गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनु जरुरी छ। जस्तै टेक्नोलोजी वितरण सहजीकरण गरिदियो भनेदेखि इनोभेसनको कुरा त हामी हुन्छ, हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी गर्छौँ।
सरकारले सहजीकरण गरिदिन्छ, तर त्यसमा इनोभेसन त प्राइभेट सेक्टरबाटै हुनु पर्यो नि त।
र त्यसमा पनि फेरि पनि के भन्छ भने साना लघु घरेलु उद्यमीहरूले इनोभेसनको कुरामा पनि समस्याहरू छ। उसले आफ्नो पुँजी लगाएर ती खालका इनोभेसनका गर्ने कुराहरू होइन, त्यो चाहिँ अलिकति समस्याको रूपमा देखिएको छ। र त्यसैले हामीले भन्ने गरेका छौँ ठुला उद्यमी र साना उद्यमी बिचको इन्टरकनेक्सन अथवा लिङ्केज चाहिँ बढाउनुपर्छ। ठुलो उद्योगलाई आवश्यक पर्ने केही वस्तुहरू साना उद्योगबाट उत्पादन हुन सक्छन्, ती प्रविधिहरूको बारेमा एकले अर्कालाई त्यो जानकारी गराउन सकिन्छ। त्यो खालको वातावरण पनि बनाउनु जरुरी छ। अहिले पनि ठुल्ठुला उद्योगहरूले सामान्य कुराहरू पनि बाहिर देशबाट ल्याउनु पर्छ जुन यहाँका लघु घर यहाँका उद्यमीहरूले तयार गर्न सक्छन्।
यहाँ बनाउन सकिन्छ। हुन्छ, हामी यो श्रृङ्खलालाई जोड्नेछौँ र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ सरकारबाट प्रस्तुत विभिन्न नीति र राष्ट्र ब्याङ्कबाट प्रस्तुत भएको मौद्रिक नीति एवं यसले राष्ट्रिय आन्तरिक उत्पादनमा कस्तो प्रभाव पार्ला, मौद्रिक नीति समेतको समीक्षामा हामी केन्द्रित छौँ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ साना तथा मझौला उद्योगहरू अनि यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान अनि सरकारबाट विभिन्न तहबाट प्रस्तुत गरेका नीतिहरूले आन्तरिक उत्पादन बढाउनको निम्ति कतिको सहयोगी भूमिका खेल्ला। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कुरा गर्दै थियौँ ठुला उद्योगहरूलाई सपोर्ट गर्ने खालका साना तथा मझौला उद्योगहरूको प्रवर्धनका लागि पनि आपसमा समन्वय चाहिँ आवश्यक छ भनेर।
हजुर, एकदम
त्यो खालको समन्वय अहिलेसम्म हुन सकेका छैन।
अहिले हुन सकेन, हुनु जरुरी छ। अब त्यसको अर्को विकल्प पनि छैन।
जस्तै उदाहरणका लागि कुन कुन उद्योगहरूले कुन कुन साना उद्योगहरूलाई बचाउन सक्छन्?
जस्तै चाउचाउ उद्योगले भनौँ न, चौधरी ग्रुपको चाउचाउले सामान्य त्यो अदुवाको धुलो, खोर्सानीको धुलो हामी बनाउन सक्छौँ, त्यो बाहिरबाट ल्याइरहेको छन्। सामान्य कुरो, हामीसँग अदुवा पनि छ, खोर्सानी पनि हामीसँग छ, त्यस्ता धेरै उद्योगसँग सम्बन्धित हाम्रा उत्पादनहरू छन्, त्यो हामीले गर्न सक्छौँ। त्यसले गर्दा कपडाहरूकोदेखि लिएर सबैमा छ, बटामहरू यहाँ बनाएका छन् होइन, धागोको कुराहरू छ।
जस्तै अरू कपडाहरूको लागि कोहीले टाँकहरूको कुरा होला, धागोको कुरा होला।
त्यसले यी यस्ता चिजमा चाहिँ सरकारले चाहिँ त्यो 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 चाहिँ निजी ठुला उद्योगहरूले पनि त्यसलाई सँगसँगै लाने एउटा वातावरण चाहिँ बन्नुपर्छ, बिचमा समन्वय चाहिँ समन्वय हुनुपर्छ।
उद्योगी उद्योगी बिचको एक खालको समन्वय पनि आवश्यक पर्छ। यसमा यहाँहरूको पनि अलिकति भूमिका हुन्छ होला नि, जस्तो ठुला ठुला उद्योगीहरू, ठुला व्यवसायी, ठुला उद्योगी, ठुला ठुला कारोबार गर्ने, ठुला ठुला लगानी लगाउने र साना साना लगानीहरू बिचको पनि अलग अलग सङ्गठनहरू छन्।
छ, हामी कोसिस गरिरहेको छौँ हामी।
ती सङ्गठनको नेतृत्व तहमा रहेका व्यक्तिहरू बिच आपसमा त्यो खालको समन्वय हुन सक्दैन, संवाद?
हो। त्यसैले नेपाल घर साना उद्योग महासङ्घले अहिले के भनेको छ भने हामीले इन्डिभिजुअल रूपमा एक एकजनाले लगानी गर्ने भन्दा पनि बरु संयुक्त रूपमा चाहिँ सबैको पुँजीलाई एकीकृत गरेर गरियो भने त्यसले उत्पादन पनि बढ्छ, लागत पनि घट्छ र डिमान्ड पनि हामीले पुरा गर्न सक्छौँ। अहिले वास्तवमा समस्या हो, त्यो उद्योगले चाउचाउ फ्याक्ट्रीले यदि हामीसँग अदुवाको धुलो माग्ने हो भने एक एकवटाले गर्दा त्यो पुऱ्याउन सक्ने अवस्था हुँदैन, उसले बाध्य भएर बाहिरबाट ल्याउनु पर्ने बाध्यता पनि छ। त्यस कारण त्यो चिजहरू चाहिँ साना उद्यमीहरूसँग चाहिँ कलेक्सन गरेर त्यो पुरा गर्ने खालको एउटा वातावरण बन्नु जरुरी छ। र हामीले पनि त्यस्ता सरकारसँग पनि आग्रह के हो भने यदि साना साना उद्यमीहरू सामूहिक रूपमा व्यवसाय लगानी गर्छन् भने तिनीहरूलाई के के छुट दिन सकिन्छ, ब्याङ्कको वित्तीय संस्था ऋणदेखि लिएर प्रविधिका कुरा, उनीहरूलाई उनीहरूको बजारीकरण गर्ने कुरादेखि लिएर यस्ता चिजमा गरियो भने उद्योगहरू पनि व्यवस्थित तरिकाले हुन्छन्। हुन त सरकारले अब पहिलो निर्णय नै गरेको छ, हरेक स्थानीय निकायमा कम्तीमा एउटा दुईवटा उद्योगग्राम, एउटा उद्योगग्राम स्थापना गर्ने होइन, औद्योगिक क्षेत्र सेल्सको कुराहरू, यी सब राम्रो पक्ष छन्। त्यो ड्राफ्ट पनि भइरहेको छ, त्यसले भोलिका दिनमा त्यो व्यवस्थित हुने कुरामा मद्दत त पक्कै पनि पुग्छ। र सर अब मलाई लाग्छ सर बजारमा तरलताको अभाव पनि अब अलिकति केही कम होला, ब्याज दरमा हामीलाई एकदमै अप्ठ्यारो परेको अवस्था छ होइन, होइन एकदमै फरक छ तरल
अहिले ब्याङ्क ब्याजदर जति तरलता बढी भए पनि ब्याजदर चाहिँ तरल नआउने त्यो खालको समस्या छ।
त्यो खालको, जस्तै त्यो 5% भन्दा बढी गर्न नपाइने जुन छ त्यो फरक चाहिँ 4.5 देखि 5% भनेको छ। र राष्ट्र ब्याङ्कले लिने गरेको जुन त्यो डिपोजिट उहाँहरूकोसँग ब्याङ्कसँग लिने त्यो पनि कम गरिसकेपछि पक्कै पनि यसले ब्याज दरमा स्थिरता आयो भने काम गर्न सजिलो हुन्छ। नभए आज काम ब्याज ब्याङ्कको प्रोसेस गर्दा गर्दै 2 महिना जति बितिदिन्छ र 2 महिनापछि ऋण लिँदाखेरि त्यो ऋण लिन पाएको छैन, ब्याज वृद्धि हुन्छ, कोही बेला त महिनामै वृद्धि हुने अवस्था पनि आइरहेको छ। त्यसले गर्दाखेरि वास्तवमा विशेष गरेर साना उद्यमीहरूलाई चाहिँ धेरै ठुलो मार परेको छ। अब आशा छ आगामी दिनमा त्यो खालको चाहिँ वातावरण नहोला। र अब सँगसँगै अघि नै मैले भने यो हामीले सम्भाव्यता भएको क्षेत्रलाई पहिचान गरेर चाहिँ यो साना उद्योगहरूलाई, मझौला उद्योगलाई व्यवस्थापन गर्न जरुरी छ। तपाईँले पनि सोध्नु होला त्यो कुरा। वास्तवमा अहिले भर्खरै सरकारले श्रम ऐन ल्याएको छ, श्रम ऐन अन्तर्गत श्रम नियमावली बनिसकेको छ, सँगसँगै भर्खरै न्यूनतम पारिश्रमिक पनि तोकिसकेको अवस्था छ अहिले होइन।
त्यसको एउटा औद्योगिक वातावरणको कुरामा जस्तो धेरै समयदेखि कम्तीमा पछिल्ला 3-4 वर्षदेखि श्रम सन्तुलनका कुराहरूमा राम्रै श्रम सम्बन्ध राम्रै रहेको अवस्था थियो सबैतिर।
राम्रो छ होइन।
र अहिलेको यो ज्याला वृद्धि जुन न्यूनतम पारिश्रमिक 13,450 भनेर तय भएको छ, यसप्रति पनि कतिपय उद्यमी व्यवसायहरूबाट विरोधका स्वरहरू आए।
हो हजुर, यस्तो छ। अब म पनि त्यो समितिमा बसेर काम गरिरहेको छु, धेरै त्यो विवादहरू आए, धेरै छलफल पनि भए र हामीले पनि के सोच्यौँ भने हुन त हो एकैचोटि तपाईँको 38-39% बढाउँदाखेरि निश्चय पनि मार त पर्छ नै, होइन, उत्पादन बढाएको छैन। तर भनाइ के हो भने अहिले त्यो बत्ती सहज आएको छ, बन्द छ, हडतालहरू केही पनि छैनन् भन्ने कुराहरू एउटा आएको छ। तर सँगसँगै के पनि हो भने अहिले विशेष गरेर ठुला उद्योग र साना उद्योगलाई एकै ठाउँमा राखेर हामीले अहिले न्यूनतम पारिश्रमिक तोकेका छौँ। जुन कुरा साना उद्यमीहरूको केसमा हेर्ने हो भने विशेष गरेर अघि नै मैले सम्बोधन गरिसकेँ कि व्यवस्थित छैनन्, ती दायरामा आइसकेका छैनन्, त्यो सिस्टममा ल्याउनलाई नै समस्या छ। तिनीहरूलाई एकैचोटि त्यो खालको भारहरू पहिला भएको 9,700 नै पूर्ण रूपमा चिज कार्यान्वयन नभइरहेको अवस्थामा एकैचोटि 13,450 ती समस्या पर्छ। तर सँगसँगै के पनि हो भने आज हरेक दिन जस्तो स्किल मेन पावरहरू विदेश पलायन भइरहेछन्, त्यसलाई रोक्नलाई पनि हामीले केही न केही उनीहरूलाई दिने सेवा सुविधाको थप गर्नुको विकल्प छैन। तर सामान्य तरिकाले हेर्ने हो भने, एउटा बाहिर बसेर हेर्ने हो भने निश्चय पनि एउटा मान्छेलाई सामान्य तरिकाले जिउनलाई पनि त्यति रकम चाहिन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ यसलाई समर्थन
यही रकमले पनि यहीँको अब हुन त तथ्याङ्कहरूमा एकदमै मुद्रास्फीति पनि कम रहेको सबै कुरा भन्दै गर्दाखेरि पनि वस्तु तथा सेवा बजारमा जुन खालको अहिले मूल्य छ त्यसैमा टिक्नको लागि यहाँ बस्नको लागि पनि यही रुपैयाँ पनि एउटा सानो परिवारको लागि पुग्दैन, एउटा व्यक्तिको लागि चाहिँ पुग्न सक्छ।
अपुग छ एकदम पुग हो, त्यो कुरा आयो हो।
त्यो खालको छ भने यो वृद्धिमा कतिपय उद्यमीहरूबाट उठाइएको क्वेसन त त्यति जायज देखिएन।
तर उहाँहरूले भोलममा हेर्दाखेरि हो, एउटा उद्यमीलाई त्यो भोलममा धेरैजना मान्छे लाएर काम गरिरहेको अवस्थामा त्यो खालको कुराहरू आउनु स्वाभाविक पनि हो। तर हामीले एउटा मानवीय हिसाबले, सामाजिक उत्तरदायित्वको हिसाबले गर्दा पनि यतिसम्म हामीले दिनुपर्छ भनेर पछि समझदारी गरेकै हो। तर एकैचोटि पर्दाखेरि चाहिँ त्यो विशेष गरेर हामी जस्ता उद्यमीहरू जसले चाहिँ त्यो दायराभित्र आएकै छैन, त्यो सिस्टममा नआएकोलाई ल्याउनलाई चाहिँ कठिन छ। तर ल्याउनुको विकल्प पनि छैन, फेरि ल्याउनु जरुरी छ। र अब हामीले यो सँगसँगै के पनि गर्नुपर्ने हुन्छ भने अब हामीले हाम्रो उत्पादकत्वमा वृद्धि गर्नुको अब विकल्प छैन। उत्पादकत्व वृद्धि कसरी हुनसक्छ त? रेगुलर तपाईँको बत्तीको कुरा आउन सक्ला, उसलाई ब्याङ्क तथा वित्तीय संस्थाबाट पाइने खालको ब्याज दरको कुराहरूले पनि असर पार्छ, यसका बजारका कुरा, यसले यहाँ आउनुपर्ने कच्चा पदार्थहरू सहज रूपमा निर्यात आयात गर्ने कुराहरूदेखि लिएर यी चिजहरूले चाहिँ उत्पादकत्व वृद्धि र प्रविधिका कुरालाई, प्रविधिलाई हामीले परिवर्तन गरेन। अहिले पनि 18 शताब्दीका मिसिनहरू प्रयोग गरेर उत्पादन गर्ने भने हाम्रो उत्पादन बढ्न सक्दैन। र सँगसँगै उत्पादन गर्ने मान्छे दक्ष जनशक्तिको पनि अभाव छ हामीसँग, भएका सबै बाहिर छन्। अब हामीले त्यो खालको जनशक्ति उत्पादनमा ध्यान नदिने हो भने हामीले उत्पादन गरेका वस्तु न त गुणस्तरीय हुन सक्छन्, न त त्यो उत्पादकत्व वृद्धि हुन्छ। त्यो सेवा सुविधा मात्रै दिने भनेर हुँदैन।
जस्तो जनशक्ति विकासको लागि एक हिसाबले सरकारी तहबाट सञ्चालन गरिएका सिटिइभिटीदेखि लिएर अरू केही क्षेत्रहरू छन्, तिनीहरूबाट पनि स्थानीय तहसम्ममा नै त्यसलाई विस्तार गर्ने विभिन्न रूपमा भन्ने पनि छ सरकारको तर्फबाट। त्यसमा व्यवसायीहरूले जस्तो यहाँहरू जस्तो उद्यमी व्यवसायीहरूको सङ्गठनको तर्फबाट हुन सक्ने सहकार्य के हुन्छ?
धेरै भइरहेको छ। म आफू पनि त्यो सेक्टर स्किल कमिटीको एउटा वान अफ the member हुँ र पटक पटक हामीले यो टिबेट पोलिसीमा रिभाइज गर्ने कुरादेखि लिएर कसरी अब साँच्चै नै हाम्रा उद्योगीहरूले आवश्यक परेका जनशक्ति कुन कुन क्षेत्रमा कस्ता कस्ता जनशक्ति चाहिएछ र कति चाहिएको छ, अहिलेलाई कति चाहिएको छ, अलिक पछिलाई कति हो, त्यो खालको चाहिँ पहिचान गर्ने कुरामा सरकार अहिले निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा चाहिँ अलिकति बढाएको अवस्था छ। हामीसँग सुझावहरू लिने कुरा, हामीले सुझाव दिने काम चाहिँ हामीले अलिकति पहिलाको भन्दा वृद्धि भएको छ, बढेको छ र आशा छ आगामी दिनमा त्यो खालको हुन सक्ला। र त्यो सिटिबिटी लगायतका जनशक्ति उत्पादन केन्द्रहरू तालिमको लागि तालिम मात्रै होइन, हामीलाई साँच्चै आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने तालिम दिनु पर्यो। प्रमाणपत्र मात्रै लिने होइन, त्यो प्रमाणपत्रको आधार लिएको मान्छेले साँच्चै नै स्वदेश र विदेशमा पनि राम्रो काम गर्न सक्ने खालको वातावरण बनाउनलाई त्यो पोलिसीमा चाहिँ हामीले परिमार्जन गर्ने कुरामा हामी करिब करिब सधैँ जस्तो हामी बस्ने गर्छौँ। भर्खर पनि म त्यही कार्यक्रम सकेर चाहिँ यहाँ तपाईँको अन्तर्वार्ता दिन आइरहेको छु। त्यस कारणले त्यो कुरामा पनि सरकारले अब हरेक स्थानीय अथवा हरेक प्रदेशमा चाहिँ भोकेसनल के अरे त्यो प्राविधिक शिक्षालाई खोल्ने र भोकेसनल शिक्षालाई अझ प्रभावकारी रूपले बढाउने र त्यसलाई सबैलाई सर्टिफाई गर्ने र विशेष गरेर घरेलु उद्योग क्षेत्रमा चाहिँ ती मान्छेहरू आउन नमानिरहेको अवस्था छ। कुनै पनि उद्योगीले, कुनै पनि व्यवसायले मेरो छोरालाई म उद्योगी बनाउँछु भनेर कसैले पनि त्यो सुरुमा कल्पना गर्दै गर्दैन। काहीँ केही नभएपछि नपढेपछि मात्रै त्यो क्षेत्रमा आउने जुन परम्परा छ त्यसलाई अब साँच्चैको एउटा सफल उद्यमी बन्छु सब लागि।
हो, त्यसलाई बदल्नको लागि एउटा उद्यमीहरूको सङ्ख्या बढाउन, उद्योगहरूको सङ्ख्या बढाउन, उत्पादन बढाउनको निम्ति जस्तो स्थानीय तहसम्म पुग्ने ती खालका प्राविधिक शिक्षालयदेखि लिएर अरूले कस्तो खालको कोर्स डेभलप गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर होइन, हामीले भनेका छौँ, हो, हामीले भनेका छौँ पुरानो करिकुलमलाई परिमार्जन गर्नुपर्छ।
के के सिकाउनु जरुरी छ अबका युवाहरूलाई?
अहिलेको बदलिँदो अवस्थामा टेक्नोलोजीहरू हरेक दिनहरू हरेक वर्ष चाहिँ चेन्ज भइरहेको छ, त्यो अनुसारको नयाँ प्रविधि नयाँ टेक्नोलोजीलाई अँगाल्ने खालको र अहिलेको बजारको आवश्यकता के हो त्यो अनुसारको करिकुलम डेभलप गरेर चाहिँ अब त्यो खालको शिक्षाहरू दिनु पर्यो, ताकि खालि तालिमको लागि तालिम मात्रै नभई हाम्रो आवश्यकता उद्योगलाई कुन कुन खालका कुन क्षेत्रमा एउटै उद्योगमा पनि विभिन्न खालका कामहरू हुन सक्छन्, ती कामहरूलाई म्याच गर्ने खालका जनशक्ति उत्पादन गर्नु पर्यो भनेर हामीले त्यो सुझावहरू पनि दिएका छौँ। र सरकार पनि त्यसमा अहिले भर्खर प्रधानमन्त्रीले पनि हाम्रो एकजना के अरे एउटा समिति पनि गठन गरिसकेको छ। त्यो समितिले चाहिँ अब त्यो प्राविधिक शिक्षालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर चाहिँ त्यो अध्ययन सुरु गरिसकेको छ र निजी क्षेत्रसँग सहकार्य पनि बढाएको छ। हामीले त्यो सुझाव दिएका छौँ कि अब अन the जब ट्रेनिङलाई विशेष प्राथमिकता दिने, कागज व्यवहारिकलाई भन्दा पनि सैद्धान्तिकलाई भन्दा पनि व्यवहारिकलाई बढी चाहिँ ध्यान दिनु पर्यो भनेर हामीले त्यो सुझाव दिएका छौँ। र मलाई लाग्छ अब चाँडै नै त्यो चाहिँ नीतिहरू चाहिँ आउँछ, त्यस पछाडि चाहिँ हाम्रो आवश्यकता पनि पुरा हुन सक्ला।
जस्तो बन्द हडतालका कुराहरू पनि अहिले त्यति छैन, ती खालको अशान्तिका कुराहरू।
छैन।
ऊर्जा आपूर्ति सहज भइसकेको छ, नियमित भइसकेको छ, बाहिरबाट आपूर्ति गरिए पनि केही वर्षभित्रै आत्मनिर्भर हुने भन्ने ढङ्गले सरकारले कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छन्, कतिपय आयोजनाहरू पुरा हुँदैछन्। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थानीय तहसम्म पुग्ने, सबैको पहुँचमा पुग्ने भन्ने छ। नीतिका हिसाबले पनि सरकारले आन्तरिक उत्पादनलाई बढाउने भन्ने नीति नै लिएको छ। यसो हुँदै गर्दाखेरि अब चाहिँ साँच्चीकै यो सरकारले अघि सारे जस्तै यो वर्षलाई जुन आर्थिक समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउने भनेर पनि भनिएको छ, त्यसो गर्नको लागि उद्यमी व्यवसायीहरूको भूमिका नै अहम देखियो, यतिखेर निजी क्षेत्रकै भूमिका अहम देखियो। त्यसका लागि उचित वातावरण चाहिँ बनेको हो, अब लगानी थपिन सक्छ?
होइन, लगानी पनि थपिरहेको छ। तपाईँ हाम्रै तपाईँहरूकै सञ्चार माध्यमबाट हामी सुन्ने गरेका छौँ होइन, त्यो खालको वातावरण बनाउनु जरुरी पनि छ। अब सबैले विगतका कमी कमजोरीलाई सच्याएर नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, त्यो सबैले महसुस पनि भएको छ। तर कोही कोही बेला यताकता कुनै कुनै घटनाहरू हेर्दाखेरि चाहिँ प्रोत्साहन भन्दा पनि हतोत्साहित गर्ने खालका पनि त्यो देखिन्छन्। तर हामी उद्यमीहरूले पनि वास्तवमा अहिले चाहिँ सरकार पनि बलियो भएको अवस्था छ होइन। यतिखेर सरकारले के चाहिँ ल्याउनु पर्ला भनेदेखि उद्योगमा देखिएका समस्याहरूलाई त्यसलाई निराकरण गर्नै पर्छ, त्यो जरुरी छ। हामी आफूले पनि त्यसलाई सच्याउनु जरुरी छ। तर यतिखेरको अवस्थामा बाह्य सहयोग घटेको अवस्था र हामीले हाम्रै आन्तरिक स्रोतबाट चाहिँ हाम्रो आर्थिकलाई समृद्ध बनाउनु पर्ने अवस्थामा यहाँ भएका उद्योगलाई प्रवर्धन गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसको बजारीकरण गर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने सँगसँगै भइरहेका उद्योगलाई त्यो सुरक्षित छ, सेक्युर छ भनेर भनेपछि मात्रै अरू उद्योगहरू पनि आउँछ। अरू उद्योग आउनु पूर्व उसले सोध्छ पक्कै पनि यहाँको स्थापित उद्योगहरूलाई के छ अवस्था भनेर, त्यो र बाहिर उद्योगलाई पनि ल्याउने खालको वातावरण र विशेष गरेर सरकारले तोकेका, सरकारले निर्धारण गरेका र छुट्याइएका नीति नियमहरू समयमा कार्यान्वयन गर्ने, ती सुविधाहरू समयमा उपलब्ध गराउने र व्यवसायलाई चाहिँ कारवाही गर्छु भन्दा पनि, गर्छु भन्ने मानसिकता भन्दा पनि गल्ती गर्न नदिने खालका बाटोहरू अपनाउनु चाहिँ जरुरी देखिएको छ।
जस्तो हतोत्साहित चाहिँ यहाँहरूलाई केबाट पार्यो होला?
कोही कोही बेला के देखिन्छ भने सामान्य सोधपुछ गर्ने बेलामा पनि एकदमै ठुलो जघन्य अपराधै गरेको हो भन्ने हिसाबले नै चाहिँ त्यो कारवाही गर्ने होइन, त्यसपछि त्यो निर्दोष भएपछि त्यसलाई पठाउने, किनभने त्यो त्यसरी गर्दाखेरि उसको स्वाभिमान, उसको आत्मसम्मान त गुम्छ नै। यद्यपि मैले गल्ती गर्नलाई संरक्षण गर्नुपर्छ भने होइन, हामी जस्तो सङ्गठनले पनि के छ भने यदि कुनै व्यवसायले, कुनै उद्यमीले असर गरेर समग्र व्यवसाय बदनाम हुन्छ भने त्यस्तालाई संरक्षण सम्वर्धन पनि गर्नु हुँदैन। तर शोध अनुसन्धान गर्ने क्रममा चाहिँ विशेष गरेर कालोबजारीदेखि लिएर अरू कुराहरू पनि छन्, ती केही राम्रा काम गर्ने छन्, तर सबैलाई एउटै बास्केटमा राखेर हेर्ने जुन संस्कार छ, परम्परा छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। वास्तविकलाई त्यो गल्ती गरेपछि त्यसलाई सजाय त दिनैपर्छ, दिनुपर्छ, त्यसमा हामी पनि संरक्षण गर्दैनौँ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ कता कता जस्तै अहिले मैले भने स्थानीय तहमा जुन अहिले करको कुराहरू आइरहेको छ, अब जुन दिनदेखि उद्योग स्थापना भएको हो त्यो दिनदेखिको ट्याक्स तिर्नुपर्छ, बिचमा कहीँबाट खोजी नीति केही पनि भएन। त्यो भइसकेपछि हाम्रो नियम हुँदाहुँदै पनि तपाईँलाई थाहा छ, के अरे मादक पदार्थ सेवन गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो खोलमै लेखेको हुन्छ र पनि मान्छेले त्यो गरिरहेको हुन्छन्। त्यस कारणले एकैचोटि ती सम्झाउन नसकेको अवस्थामा दसौँ वर्षदेखिको ट्याक्स तिर्नुपर्छ, त्यो पनि बढाएर तिर्नुपर्ने होइन। त्यो खालको सुविधाहरू नदिँदाखेरि चाहिँ अलिकति व्यवसायलाई एउटा प्रोत्साहन मिल्दैन होइन। त्यसले गर्दा अब स्थानीय स्तरमा उद्योगहरू स्थापना गर्दा त्यसलाई दिनुपर्ने, चाहे त्यो ट्याक्सको छुट दिने हो कि अथवा त्यो मसिन खरिद गर्दाखेरि छुट दिने हो कि, अहिले पनि त्यो उद्योग स्थापना गर्नलाई भनेको गर्दाखेरि देखिने ठुलो समस्याहरू, त्यो ठाउँको समस्यादेखि लिएर तपाईँको त्यो दर्ता गर्दाखेरि त्यो वातावरणको कुरा, विभिन्न ठाउँमा गएर ती डकुमेन्ट पेस गर्ने भन्दा त बरु विदेशी सामान ल्याउने, बेच्ने अनि ट्रेड गर्ने नै बढी प्राथमिक भइरहेको छ।
उद्योगीलाई चाहिँ उत्साहित तुल्याउन अझै सकेका
त्यो सकेका नसकिरहेको अवस्था छ। पोलिसीमै आएको हुन्छ तर कार्यान्वयन पक्ष चाहिँ फितलो हुन्छ। त्यसले गर्दा त्यस्तो चिजमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ सबल सक्षम कार्यान्वयन हुनु पर्यो र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा
हुन्छ। अब अलिकति यो सरकार जो बलियो सरकार, स्थिर सरकार, कम्तीमा 5 वर्षको म्यान्डेट पाएको सरकार भनेर हामीले चर्चा पनि गऱ्यौँ। यो सरकारको पछिल्लो काम कारबाही, व्यवहार अनि व्यवसायीहरूप्रति गरिएको व्यवहार, अरू कुराहरू चाहिँ कुन रूपमा पाउनु भएको छ यहाँहरूले?
अब यस्तो छ, यो हामी खुसी छौँ यो अर्थमा लामो समयदेखि 9 महिने 7 महिने सरकारभन्दा थायी सरकार आएको छ। यो पक्कै पनि यसले लिएको भनेको सबै सुखी नेपाल, समृद्ध नेपालको जुन परिकल्पना हो त्यसमा हामी सबैले साथ दिन्छौँ, त्यसमा कुनै केही छैन। तर विशेष गरेर मैले लघु घरेलु साना उद्यमीहरूको तर्फबाट बोल्नु पर्दाखेरि सबैलाई एकैचोटि एउटै सिस्टममा लाने अथवा सरकारले ल्याएको नीति नियमभित्र लानलाई केही समय लाग्छ, त्यो समय दिनु पनि पर्छ। त्यो उद्योगलाई सस्टेन गर्ने खालका त्यो नीति नियमहरू ल्याइदिनु पर्यो, ल्याएकोलाई समयमा इम्प्लिमेन्टेसन हुनु पर्यो र विशेष गरेर हामीले उत्पादन गरेको वस्तुलाई हामीले नै प्रयोग गर्ने खालका जुन नीतिहरू छन् त्यसलाई समयमा कार्यान्वयन गर्नु पर्यो र कारवाही गर्दाखेरि साह्रै आतङ्कित हुने तरिकाले होइन कि कारवाही गर्नै पर्छ, यसमा कुनै पनि गलत गर्छ भने कारवाही गर्नुपर्छ र भोलिका दिनमा कारवाही गर्छ भन्दा पनि गलत गर्ने दिशातर्फ नजाने खालका बाटोहरू अपनाउनु पर्ने हुन्छ। र कोही कोही बेला सरकारले गर्ने गतिविधिहरू हेर्दाखेरि थोर बहुत सशङ्कित हुने अवस्था पनि देखिन्छ। यद्यपि हामीले के चाहिँ आशा गरेका छौँ भने सरकारसँग हाम्रो आग्रह के मात्रै हो भने एकैचोटि पुरै परिवर्तन गर्छु, एकैचोटि सबै रातारातै चेन्ज गर्छु भन्नुभन्दा पनि चरणबद्ध रूपले क्रमसँगले सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् त्यस्तो तरिकाले चाहिँ काम गरियो भने हामीले सफलता हासिल गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि सरकार व्यवसायी मैत्री हुनु पर्यो, व्यवसायी र सरकार बिचमा डरको भावना होइन, अन्य केही गरौँ सहकार्य गर्ने एउटा सार्थिक रूपमा र एकदम मिलेर अगाडि बढ्न सक्ने स्वतःस्फूर्त लाग्ने खालको वातावरण। तर कोही कोही बेला ब्याङ्कको ब्याजको कुराहरू देख्देखि लिएर करको दायराहरूको कुरा गर्दाखेरि र अरू अरू कुराहरू हेर्दाखेरि कोही कोही बेला सशङ्कित हुने कुरा देखिन्छन्। यद्यपि हामी त्यो सबैलाई चिरेर पनि सरकारले गर्ने देश र जनताको प्रवर्धन गर्ने कुरा, उत्थान गर्ने कुरालाई चाहिँ हामीले साथ दिनुपर्छ र दिने कुरामा नेपाल घर साना उद्योग महासङ्घ लाग्नेछ। तर साना मझौला उद्योगहरूलाई प्रवर्धन हुने खालका कार्यक्रमहरू ल्याइएको छ, त्यो सही तरिकाले कार्यान्वयन हुनुपर्छ, लक्षित वर्गसम्म पुग्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। नेपाल घर साना उद्योग महासङ्घ जसले नेपाल लघु घरेलु उद्यमीहरूलाई संरक्षण गरेर सम्वर्धन गर्ने कुरामा लागेको छ, यसका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।